हेलो नमस्ते and welcome to my new video. आज चाहिँ हाम्रो गाउँको
ल, हाम्रो प्रमुख अतिथिले आसन ग्रहण गर्नुभएको छ, ताली बजाउनु होला।
यो भुजोडारमा भएको सम्पूर्ण हाम्रो गाउँले कोके गाउँले वासीहरूको आजको दिन चाहिँ भेटघाट हो। किनभने यो एकदम अपरिहार्य छ, किनभने यहाँ सबै बर्बेटादेखि तल पश्चिमसम्म छरिएर बसेको छ।
त्यसपछि क्रमशः आसन ग्रहण गरिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्दछु।
त्यसैले गर्दाखेरि एकले अर्कालाई चिन्नुपर्छ र चिनजान गर्नुपर्छ र भन्ने हिसाबले आफ्नो छोरी ज्वाइँ कहाँ कहाँ छ, के के छ भन्ने कुरा चिन्नुपर्ने हुनाले आजको यो भेटघाट एकदम अपरिहार्य छ।
हाम्रो मूल समाज सिर्जना तमु समाजका अध्यक्ष सुबेदार मुखीराज गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो सिर्जनशील तमु समाजका पूर्व अध्यक्ष छविलाल गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
यसको लागि चाहिँ अहिले हाम्रो समाज सृजनशील तमु समाजका हाम्रा के अरे प्रतिनिधिहरू जुन अध्यक्षहरू
त्यसपछि हाम्रो समाजका क्याप्टेन तुलाराम गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
विशिष्ट भनौँ न पदमा रहनुभएका हाम्रा आदरणीय सोल्टी
र हाम्रो कोके गाउँको सुबेदार साहब लालु सुब्बा गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
सबैजनालाई आज हाम्रो गाउँले भेटघाट कार्यक्रममा अथवा स्योके कार्यक्रममा बोलाएको छ। त्यसैले गर्दा एकदम खुसी लागेको छ।
लाल सुब्बा गुरुङज्यू, सुबेदार लाल सुब्बा गुरुङज्यू आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
र आजको हाम्रो कार्यक्रम चाहिँ यो गेटटुगेदरको कार्यक्रम चाहिँ हाम्रो चलाउनको लागि हाम्रो मास्टर साहब हामीलाई पढाउनु भएका हाम्रा भेडा राजबहादुर गुरुङज्यूले चाहिँ चलाउनु भएको छ।
र यस सुन्दर बजार नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री मनराज गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसैले गर्दाखेरि अझ के के हुँदैछ त भन्ने कुरा तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यसैले तपाईँहरूलाई यो भिडियोलाई डिएस गुरुङ युट्युब च्यानल मार्फत चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यसैले like, comment, share and subscribe पनि गरिदिनु होला। के छ कसो छ कमेन्ट पनि गर्नु।
मञ्चमा ठाउँ खाली भएकोले पाहुनागणहरू मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
म तपाईँलाई भिडियोहरू देखाउन गइरहेको छु।
हाम्रो कार्यक्रमको शोभा पनि बढ्छ।
पक्कै पनि तपाईँहरूले भिडियो
बाहिर बाहिर नभनिदिनु होला, मञ्च गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ अब कार्यक्रम सुरु हुन लागिरहेको छ।
हाम्रो समाजका अतिथि श्री सुखबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसैले गर्दाखेरि आजको हाम्रो मेन आतिथिमा चाहिँ प्रमुख चाहिँ रूपाजी दाई हुनुहुन्छ, उता बाबा बेलबहादुर गुरुङ सुन्दर अनि भेना त्यो चाहिँ सोल्टी बेलबहादुर छविलाल।
र आमा समूहका अध्यक्ष गोमा गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म तपाईँहरूलाई कहाँ भन्ने कुरा देखाउन गइरहेको छु। आज टिका लाउनेमा रोशनीहरू हुनुहुन्छ, रोशनी रेली।
हाम्रो समाजको सचिव
यहाँ चाहिँ आउने क्रम जारी छ, कोही खाजा खाइरहेको छ।
हाम्रो सुबेदार साहब लाल सुब्बा गुरुङको सानो काम
यता चाहिँ हाम्रो दाईहरू सोल्टीहरू हुनुहुन्छ। दाई ठिक छ के अरे सोल्टी ठिक छ नि?
सानो काम
जेठ दाई ठिक छ नि दाई?
र हाम्रो समाजको सचिव सावित्री गुरुङज्यूलाई पनि
खुसी छ नि होइन?
खाँदैछ कि आज होइन, एकदम रमाइलो भइरहेछ।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ठिक छ ल।
यसपछि म क्रमशः हाम्रो नयाँ शाखाहरूको नाम बोलाउँछु, आइदिनु होला। सर्वप्रथम नोकराम गुरुङज्यू,
ल यता चाहिँ ल हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। कस्तो लागिरहेछ त कि त्यो?
ए बेले साना बेले बुझि त
खुसी छ होइन? जो छ तब सबै चिन्छ त नि होइन? हाम्रो भान्जा भान्जीहरू चिन्छ नि त होइन? के कसो यो कार्यक्रम हुन जरुरी छ छैन?
चले बोमले।
हाम्रो भान्जी बहिनी होइन?
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ खाजा बाँड्दैछ। हेलो सुन्दर सर के छ?
लोकमान
ठिक छ?
हो ल ठिक छ।
अनि यो कार्यक्रम हुन जरुरी छ छैन?
गुरुङज्यू, दीपक
छैन भने यो कार्यक्रम हुन जरुरी छ छैन यो आज?
हजुर।
आज बोल्न आएन। सबैजना खाजा खाँदैछ।
धर्मयाको श्रीमान हाम्रो भुवन
ओइ मलाई
राजनीतिको श्रीमान
यता पनि खाँदैछ।
दाइले सक्दैन के अरू को छ भाइ?
खाजा कोसाउँदैछ बहिनीलाई, सल्लाह
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबै खाँदैछन्। अब म तपाईँलाई तल किचनमा के छ त हाम्रो गाउँले भुसरको अथवा स्योके कार्यक्रमको भन्ने कुरा देखाउन गइरहेको छु। आजको यहाँ चाहिँ दाइ हजुर हो?
हजुर।
दाइ के छ यो ठिक छ नि?
एकदम ठिक छ हजुर।
यो गर्न जरुरी छै छैन?
हजुर।
यो हाम्रो अहिले यो गाउँले भेटघाट कार्यक्रम होइन, सेलिब्रेटी भनौँ न भान्जा भान्जी सबैले चिन्ने यो हाम्रो मौका हो अहिले होइन।
अँ। हजुर। हजुर।
यो गर्न जरुरी छै छैन?
हजुर।
यो अहिले हाम्रो यो भेटघाट कार्यक्रम गर्न जरुरी छै छैन भने?
एकदम जरुरी छ हजुर। अब किनभने चाहिँ अब यहाँ अब कहाँ कहाँदेखि आएर कता कता बसेको छ त्यो थाहा हुँदैन। त्यही भएर यहाँ भेटघाट भएपछि कहाँ बसेछ, कसो छोराछोरी हो भनेर थाहा पाउँछ नि त। त्यही हजुर। ल।
ल thank you दाइ है।
हजुर, ल।
दाइले एकदम राम्रो कुरा भन्नुभयो। र अहिले चाहिँ हामी किचनतिर जाँदैछु। आजको कुकहरू हुनुहुन्छ हाम्रो दाइ सोली राजा बारे बारे ठिक छ नि होइन दाइ? ठिक छ नि दाइ? के आज हाम्रो सोल्टी हो यताको थिम लोया। ल ओके ओके ओके। अब तपाईँहरूलाई के छ त आज भन्नु?
यही भएर अब हाम्रो यहाँ यात्रा कार्यक्रम थियो।
विभिन्न सङ्घ संस्था सृजनशील तमु समाजर्बे अध्यक्षज्यू, उपाध्यक्षज्यू,
अहिले चाहिँ तपाईँहरूलाई हाम्रो अखडा प्राधिका
ङे प्लेसोरा र पत्लेपानी नासाई निम्तोदे मादिसी खबा चेलीबेटी जोए मै अनि नासर्वे सबै साइनो आनुसर्वे सेमेगुडी केबडा री आमाज्यू पस्या पस्यामध्ये तर्फले चालुदेर चुनी प्लेसोरा नासरा पत्लेपानी नासर्वे स्योके कार्यक्रम चारो लेदे लेदे स्वागत नमस्ते मु अथवा छाजा लमु ये निम्तोरे स्वीकारसी छले खसी खबरी एकदमै खुसी मु यी तेले तोसु मु चै लागि धेरै धेरै धन्यवाद मु।
प्रधान झापा भाउजू तुलसी गुरुङ के भन्छ त यो स्वकीय कार्यक्रमको बारेमा?
अनि चु तिनी यो स्योके कार्यक्रममा यो तम्मै मादिका पहिला पुस 15 ते लो नयाँ वर्ष लो फेरेबा सब प्रिलोले मुप्रिलोले बारे विदाई राशि सब प्रिलोले स्वागत लबा कार्यक्रममा तिनी 2081 साल 9 महिना 19 गते यो सृजनशील तमु समाजरी बालकसी अरू बेलारी जम्मै रोसै रोसै तिरी रोसै रोसै दुःख सुख लैजिमु वर्ष तिगे छले यो जम्मै बालकसी चुरले रोसै सुख दुःख बासेबा रोसै नासर्वे मोस मिस लबा यो नासर मिसु मना सुमना चुले मोस मिस लबा कार्य यो अवसर पार्वेमु सदस्य जम्मैजना छले खमिनो अर्को वर्ष पनि छले बालो तल्ले योर्खे। अनि ngade लारे विविधतामा चाहिँ तिनी यो तमु लोसार स्योके कार्यक्रम बिजी तर तमु लोसार बिउले जब यो भाषा जे पनि अलिकति भाषा दे पश्चिमी लो परेपछि अनि यो संस्कृति ता हो यो दिन तम्के तम्के पोवर यो दे ढेस्या यो पश्चिमी आधा अनि यो पश्चिमी आधा तर फेरि यो च पश्चिम नाता नाति जब लेसी आमु छले न्युले न्युले रब सेवा संस्कृति रोसे दिसु खावा के अरे पश्चिमले नाता नाति आलो विषय यही वर्ष दिसु त्यो संस्कृति जम्मै भया होला विवाहले खाना खाना पिर लैदिमु छतसी मैले जन्मदिन यो भाषा ताजा, यो संस्कृति ताजा, यो भाषा वेशभूषा यो तम्मे तम्मे ताजा चाहिँ तम्मै अस्तित्व ता यो कोही ताखेम परि अनि भाषा कहिले बोल परि जति पनि यो रब ताजैले जम्मैले यो पछि पछि रोमिल पनि होला बाघ मैले खाना खाना खलो खलो हालेछु त। अनि यो पुस 15 लोसारमा हालिलो सेले चसी अनि चले चैससी मैले चाहिँ आता चुइला अस्तित्व बिउ चाहिँ संस्कार त हो, संस्कृति त हो, त्यो चाहिँ लोसी याद परि त यो खावा पिँढीले लोमिल परे। अनि तिनीले कार्यक्रमहरू माथि तामा हामी यो दिन ड्रेस खेवा थेवा तिहे वर्ष वर्ष आफूले यो पाउँछ हुन्छ अरू जाँदा खेप खेप हामी त आफूले योलाई छामा झोछामा गुरुङ ड्रेस मु गुरुङ कोही मु जम्मा चाहिँ ड्रेस खेमाले जो कार्यक्रमहरू हुने चल्दैन ठ्याक्कै गेमे चल होपिँदै जो कार्यक्रम तिनी तम्मै कार्यक्रम मना छुट्टै स्योके कार्यक्रम मना विवाह तम्रो होला म नाइता मध्ये चाहिँ ड्रेस खेमा चाहिँ।
अब चाहिँ प्रमुख अतिथिबाट चाहिँ पानाचमा बत्ती बालेर कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम छ। आजको हाम्रो भेटघाट कार्यक्रम। आजको हाम्रो प्रमुख अतिथि उहाँ सुब्बास बेलबाजे हुनुहुन्थ्यो। अहिले चाहिँ स्टार्ट भयो। अब चाहिँ हाम्रो यो भोटौना कोके गाउँले भेटघाट कार्यक्रम त पात्लेपानी माथि गाउँमा पनि मिचेको भयो, यहाँ पनि हामीले दुवै गरेका छौँ।
र प्रमुख अतिथि र सम्पूर्ण अतिथिगण र बाबा आमाहरू र भान्जा भान्जी, हाम्रो छोरी ज्वाइँहरू सम्पूर्णलाई ल्होसारको शुभकामना।
अनि यो भेटघाट कार्यक्रमको के छ त आर्थिक विवरणहरू सुनाउनको लागि आदरणीय दाइ नुकबहादुर गुरुङ चाहिँ यसो भन्नुहुन्छ।
र तपाईँहरू आएर हाम्रो ल्होसार कार्यक्रम कोके गाउँले र पत्लेपानीको ल्होसार कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रो 2080 सालको ल्होसार कार्यक्रमबाट भएको आम्दानी, अहिलेसम्मको आम्दानी म सुनाउन गइरहेको छु र सुनिदिनु हुन अनुरोध गर्दछु। र गत सालको आम्दानी थियो हाम्रो 3,66,537 रुपियाँ र त्यसबाट आएको आम्दानीहरू पहिरे निवासी कादमको शुभ कुटकुडेमा 5,000 र पहिरे निवासी कुशलको शुभ विवाहमा 35,550 र शाहकाले निवासी समितको शुभ विवाहमा 10,500 र धारापानी निवासी लाल सुब्बा गुरुङको सुबेदार भएको खुसियालीमा दिनुभएको दान रकम 12,300 र अहिलेसम्मको हाम्रो जो पैसा थियो हामीले ब्याङ्कमा राखेको थियो त्यसको ब्याज आएको छ 28,237.36 रुपियाँ। र टोटल अहिलेसम्मको आम्दानी हाम्रो 4,58,124 रुपियाँ भएको छ। र यसमा हाम्रो 3 महिनाको ब्याज आएको छैन, पछि त्यो पनि प्लस हुन्छ। अहिले 12 तारिकमा त्यसको के अरे पुरा हुन्छ, 10 तारिकमा, जनवरी 10 तारिकमा, आज 3 तारिक हो, 7 दिन छ। र त्यसबाट कति आउँछ त्यो म पछि सुनाउँछु तपाईँहरूलाई। र यति भन्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
अहिले चाहिँ यो आर्थिक विवरण सुनाउनु भयो। अहिले तपाईँहरूलाई कन्टिन्यू के अरे आज
अतिथिगण र प्लेसरा पालेपानी नाचाको
थी रसेजी दान पिसिमु सो उपलक्ष्य चाहिँ थमदे सम्मान स्वागत स्वरूप टमाला खेमिवरको अनुरोध लम थमदे।
यो चाहिँ हाम्रो यो भोटौनामा रहेको कोके गाउँले समूहलाई चाहिँ
ल न्यो हर्कबहादुरले न्यो गोरेजी न्यो प्रमुख अतिथिले चाहिँ फुलदान हस्तान्तरण लजी। न्यो तुलसी म्याडम मै चाहिँ स्वागत सत्कारै नरसिंह टमाला खेमिसी थमै चाहिँ सधैँ छाप तर्खे
ल एकचोटि आजको यो
थमै।
बाचे मध्ये बाच्यो आम्क्यो दिदी बहिनी सबैलाई म सृजनशील तमु समाजका अध्यक्षको तर्फबाट र समाजको तर्फबाट सबैलाई नमस्कार, हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु, साजालु नमस्कार।
दशहरा गाउँले कार्यक्रम हाम्रो सिर्जना अध्यक्ष भनाइ
र आज यो स्योके कार्यक्रम गर्दै गर्दा तपाईँहरूले यो समाजको सम्पूर्ण कार्य समिति र सल्लाहकार समितिलाई निम्त्याउनुभयो, यसमा हामी धेरै आभार प्रकट गर्दछौँ। र प्लेसोरा नासा पहिलेदेखि यो हाम्रो जति पनि तमुहरूको संस्कार संस्कृति सम्बन्धी धनी नासा, सबैमा सक्षम भएको नासा, सम्पत्ति, भौतिक, आर्थिक र यो संस्कार संस्कृतिमा सभ्य भएको नासा र भोटेवडार एरियामा पनि जो गुरुङहरूको जो समाजहरू जम्यो त्यसमा सायद सर्वप्रथम पहिला प्रथम यो सृजनशील तमु समाज प्लेसराको बाबा समूह आमा समूहबाट पनि सायद यो स्यार्गे नाचा मारुनी नाच सायद थाल्यो होला जस्तो मलाई लाग्छ। भन्दै यो आजको कार्यक्रममा तपाईँहरूले निम्त्याउनुभयो, यो निम्त्याउनुभयो र यो नासको अझै पनि फलोस् फुलोस्, संस्कृति संस्कारले धेरै धनी होस् भन्दै म यहीँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय प्लेसरा, जय प्लेसरा नाचा, जय प्लेसरा। धन्यवाद।
र भोलि हाम्रो त्रिशक्ति समाज खरेमा खुवाइ खानको लागि सबै आमाहरू समयमै उपस्थित हुने, भवनमा 10 बजे आइदिने।
दर्शक महानुभावहरूलाई आज चाहिँ प्लेसरा तथा पात्लेपानी भनौँ न समाजको यो भेटघाट कार्यक्रमको आजको यो अन्तिम सभा चाहिँ विसर्जन गर्नको लागि आजको प्रमुख अतिथि हाम्रो काका सुबेदार बेलबहादुर गुरुङजी
धन्यवाद साहब। जम्मैले ल्होसार
आफ्नो दुई चार शब्द राख्दै आजको यो प्रोग्राम यही सकिएको घोषणाको लागि केही शब्द भन्न गइरहेको छ।
2081 आशिमाला शुभकामना नमस्कार मु।
र तपाईँहरूले पनि यो हाम्रो प्रोग्राम कस्तो लाग्यो, के लाग्यो, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
अब तसो कार्यक्रम आवे जम्मैना तिनी आवे चढाउनु परेजी छतिसिपले
हामी भोटेवडारमा छरेर रहेर पनि
उपस्थित जो पनि मागिनु गाला
हामीले आज चाहिँ सबै गाउँले भेटघाट गर्न पायौँ।
र
त्यसको लागि उहाँबाट के भन्नुहुन्छ, कसो भन्नुहुन्छ, यही भन्दै म तपाईँहरूलाई यहाँ काकाको भनाइ सुनाउन गइरहेको छु र त्यति भन्दै बिदा हुन चाहन्छु।
ल्होसार 2081 साल में कार्यक्रम प्रमुख अतिथिज्यू,
आजको भिडियोबाट, हाम्रो भ्लगबाट
विशेष अतिथिज्यूहरू, मञ्चमा मदर दिवे
अर्को नेक्स्ट भ्लगमा भेट हुने बाचाको सहित म अब।
अतिथिगण र ल्हेसरा पालेपानी नासमै ल्होसारमै स्योके कार्यक्रम तथा भेटघाट कार्यक्रममा उइबै जो पनि ल्हेसरा नासा दिएर पालेपानी नासरपे रि चमे जोमे भान्जा भान्जी र जो कार्यक्रमहरू उइबे अरू योनिचा खबै निमन्त्रण स्वीकार लैबले खबै यो प्रेममै र पालेपानी नासा दिएर ल्हेसरा नासरपे जो पनि यो जम्मै आमा बाउ दिदी बहिनी दाजुभाइ चमेमै नाता नातिनीमै जम्मै न ल्होसार आशिमाला शुभकामना मु। खास गरी तिनी चाहिँ यो खासै न कार्यक्रम अब पहिलो पहिलो योजना लला अचानक तयाजी, अचानक तयार पनि त्यो कार्यक्रममै लागि जो प्रेमे निम्त ललो प्रेमे जम्मै न खजी धन्यवाद मु। त्यो कार्यक्रमहरू सभा बढेजी तर सभा थोमा चाहिँ सायद खासै आता होला। खास गरी प्रेमले जब थोमा मान मर्यादा कमी बेसी तबर चाहिँ नदिएर आयोजक समितिले माफ मिलो। टेलिभिजनरी अचानक तपाईँ जो कार्यक्रमै नसिपले सायद सुचारू रूपले चाहिँ कार्यक्रम चलेर आयौँ र जो पनि जो चाहिँ खास गरी यो सभा थुमा भन्दा पनि ल्होसार न्युहरूले यो भेटघाट कार्यक्रम हो। भेटघाट टेलिभिजनरी अब नासरकै उइबा अब भान्जा भान्जीमै नाता नातिनीमै जम्मै उइबा
चरी ङोसे मिसे तलपरि तले बिसे ङ्यो नासा पिसी मैले चुर खसिमु। चुर खबै लिसु चाहिँ अब फल्नामा आमा फल्नामा बाउ बिसिमु, तर च फल्ना बिब सु हो? फल्ना मतलब चमे तल खामु, चै तल खामु। बिसिन तसो पुष्पमा आमा बिब पुष्प सु हो? अरू स्यालपरि। उत्तम बाउ बिमु, उत्तम सु हो? स्यालपरि। अब उत्तम बाउ बिसी बिसिमु, पुष्प बाउ बिसी बिसिमु, कुमार बाउ बिसी बिसिमु, रोशनीमा बाउ बिसी बिसिमु। बाउ आमा जम्मै स्यासिमु, तर पसेमै मि मात्रै थेसिमु, तर आस्या छतेसी मध्ये अब यो पसे अब बिसिन तसो दाजुभाइमै चाहिँ भोटेवटा खै पिसिमु। दाजुभाइमै दिदीबहिनी पसेमै, दिदीबहिनी र दिदीबहिनी पसेमा उही विषय नरी तिनीमै दिनरी यो ङोसे मेसे तलखाम। तले बिसा फुपै मामै पसेमै ङरो मल्स्योमै चाहिँ सुङ ङरो मना सुङ बोमल्स्यो मना लिवै चाहिँ चिनो जानु तमु चिनो जानु आतासे नरी चाहिँ अरू भवरे पनि थमै सैमो आस्या दश इष्टमित्र आस्या। साथीमध्ये अरू आस्या पनि पारै तमु। छलेमाले चु चाहिँ चुइलाई यो स्योकीमै प्रेमी चजी, समाजले प्रेम चजी छै बिना मिले पनि नासरबै स्योकी जमै मतलब भेटघाट कार्यक्रम हो। यो चाहिँ भेटघाट तसी मैले चिनो जानु लबा, एक दुसरेले बासेबा, दिदीबहिनीमै दाजुभाइमै जम्मै न धौबा कोबा चैलाई हो। चुल चाहिँ दिदीबहिनीमै अब जोमै भौमै जम्मै न जो खजी र कार्यक्रम शोभा बढेजी चैलाई एकदम धन्यवाद मु। तर जब धुमर दिएर मन मर्यादा पिबा उनीहरू चाहिँ कार्यक्रम के अरे चरी चाहिँ कमी बेसी मुसा चाहिँ नदेर तिनीले कार्यक्रममा सभापति र आयोजक समिति तर्फ चाहिँ माफी लिनु। र अर्को खास गरी नागे यो सदस्यमा एक नम्बर चाहिँ यो भोटेवटा टिभी कारणले भोटेवटा
तले खोइ फाल्गुमा तले आपा हाल्नु नानी छै पोल पारिन्न।
अनि चुरो खाएको छैन कि।